7 दिन सातै प्रदेशको यो विशेष प्रस्तुति फेरि हामीले सुरु गरेका छौँ। हुन त हामीले केही समय अगाडि मात्रै 1 नम्बर प्रदेशबाट सुरु हुँदै सुदूरपश्चिम प्रदेशसम्मका आम नागरिकका गुनासो समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गरेका थियौँ र हामीले फेरि यसलाई आम दर्शकहरूको चाहना र विशेष गरी आम दर्शकहरूको यसप्रतिको र विशेष गरी आम सर्वसाधारणहरूको अझै पनि गुनासो समस्याहरू लकडाउन अवधि बढ्दै गर्दा अझ बढी देखिएकोले केही हदसम्म भए पनि यहाँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास स्वरूप हामीले 7 दिन सातै प्रदेशको विशेष प्रस्तुति आजबाट फेरि सुरु गरेका छौँ र आज हामी 1 नम्बर प्रदेशबाट सुरु गर्छौँ र आज विशेष गरी 1 नम्बर प्रदेशका 14वटा जिल्लाका आम सर्वसाधारणको हामी फोन कल लिन्छौँ। त्यसैगरी हामी हाम्रा 1 नम्बर प्रदेश अन्तर्गतका यी 14 जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि त्यहाँको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ भने त्यहाँका सम्बन्धित निकायका व्यक्तिहरू, विशेष गरी प्रमुख जिल्ला अधिकारी, त्यसै गरी स्थानीय तहका जनप्रतिनिधि, त्यसै गरी प्रदेश सरकारका जनप्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र आज हामी यहाँहरूसँग विशेष गरी 1 नम्बर प्रदेशका 14वटा जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुर जिल्लाका यी 14 जिल्लाका स्थानीय तहका आम सर्वसाधारणसँग हामी कुराकानी गर्नेछौँ र यो कुराकानी यहाँहरूले राख्नुभएका समस्या जिज्ञासाहरूको हामी जवाब खोज्नेछौँ। हामी आफै जवाब दिँदैनौँ यहाँले राख्नुभएको समस्याहरूको, हामी मात्र मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ यहाँबाट र सम्बन्धित निकायसम्म पुगेर त्यसको जवाब खोज्ने प्रयास गर्छौँ। र तपाईँले घरबाट एक कल फोन गर्नुहोस्, हामी यहाँहरूलाई घरबाटै जवाब दिन्छौँ, घरमै जवाब दिन्छौँ। अझ भनौँ यहाँलाई हामी यो स्टुडियोमा यहाँबाट तपाईँले यहाँ फोन गर्दै गर्दा त्यहाँ हामी जवाब दिन्छौँ। र आज हामीले भनेका छौँ घरबाट प्रश्न घरमै जवाबको यो विशेष प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ। र लकडाउन अवधि बढ्दै गर्दा र लकडाउनको अवधि थपिँदै गर्दा आम सर्वसाधारणहरूको दैनिकीमा पनि परिवर्तन आइरहेको छ र उहाँहरूका समस्याहरू पनि बढिरहेको छ। यसैलाई ध्यान दिँदै हामीले विशेष गरी यो विशेष अवसरमा आम नागरिकका समस्या गुनासोहरूमाथि थप हामी सहजीकरण गर्नका लागि र तपाईँले राख्नुभएका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउन प्रयास स्वरूप हामीले यो कार्यक्रम लिएर आएका हौँ। र तपाईँहरूले फोन गर्न सक्नुहुनेछ, स्क्रिनमा तपाईँले नम्बर देख्न सक्नुहुन्छ र यो तपाईँलाई स्क्रिनमा देखाइएका माध्यम मार्फत तपाईँ आउन सक्नुहुनेछ र आफ्ना समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। र हामी आज विशेष गरी योभन्दा अगाडिका कार्यक्रममा हामीले विशेष गरी आम सर्वसाधारणको गुनासो र सम्बन्धित निकायको जवाब खोज्ने प्रयास गरेका थियौँ भने यसपटक हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि त्यहाँको वस्तुस्थितिको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। सरकारले कोरोना सङ्क्रमणको यो पछिल्लो अवस्थामा विशेष गरी 2 हप्ताको लकडाउन को घोषणा गरेको छ र पछिल्लो समय हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या पनि बढेको देखिन्छ र काठमाडौँ लगायत काठमाडौँ राजधानीमै पनि कोभिड-19 को सङ्क्रमितको भेटिसकिसकेपछि अझ सरकार सशङ्कित बनेको छ। त्यस्तै गरी प्रदेश नम्बर 2 को वीरगञ्जमा पनि र विशेष गरी वीरगञ्ज स्थित छपकैया मस्जिदमा बसेका 3 जनामा कोरोना सङ्क्रमण भेटिएको थियो भने सुदूरपश्चिममा पनि त्यसरी नै सङ्क्रमितहरू भेटिएका थिए। त्यसै गरी बागलुङमा पनि भेटिएका छन् र पछिल्लो समय भेटिने क्रम पनि रहेको छ र ऱ्यापिड टेस्ट मार्फत सङ्क्रमितहरूको सङ्ख्या देखिए पनि स्वाब परीक्षण पछाडि कतिपय अवस्थामा ऱ्यापिड टेस्टबाट देखिएका सङ्क्रमितहरूमा पनि स्वाब परीक्षण गरिसकिसकेपछि नेगेटिभ देखिएको छ र यो ऱ्यापिड टेस्ट विशेष गरी मास व्यक्तिहरूमा परीक्षण गरिने भएको हुँदा यसमा केही जटिलताहरू र केही यसमा देखिएका पोजिटिभ देखिएका केसहरू पनि नेगेटिभ देखिने गरेका छन् र स्वाब परीक्षण नै अहिलेको लागि उपयुक्त देखिएको छ। र विशेष गरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या पछिल्लो समयमा स्थानीय तहमा एउटा परिवारबाट अर्को एउटा परिवारबाट परिवारका सदस्य या उसँग सम्बन्धित अन्य व्यक्तिमा सरेको भनेको एउटा केस बाहेक अहिलेसम्म त्यो अवस्था देखिएको छैन। विशेष गरी छिमेकी राष्ट्र भारत लगायत अन्य विभिन्न तेस्रो मुलुकबाट आएका व्यक्तिहरूमै बढीजसो सङ्क्रमित देखिएको छ। तर पनि अहिले ढुक्क भएर बस्ने अवस्था पक्कै पनि छैन र कोरोना सङ्क्रमणले विशेष गरी विकसित भनिएका राष्ट्रहरू युरोप लगायत अमेरिकाहरूमा अझ बढी प्रभावित भएको अवस्था छ र यसको सबैभन्दा सहज र महत्त्वपूर्ण भनौँ अझ भनौँ यसबाट बच्ने कुनै पनि औषधि अहिलेसम्म नबन्दै गर्दा विशेष गरी क्वारेन्टाइन नै र विशेष गरी लकडाउन भएर सामाजिक दूरी कायम गरेर बस्नु नै अहिलेको सबैभन्दा उत्तम औषधि भनेकै त्यही रहेको छ र सरकारले पनि पछिल्लो समय लकडाउनको अवधि बढाइरहेको छ र यो लकडाउनको अवधि बढ्दै गर्दा आम सर्वसाधारणहरूलाई भने विभिन्न किसिमका समस्याहरू पर्दै गएका छन् र यी समस्याहरूलाई केही हदसम्म भए पनि समस्याको दायरालाई कम गर्न हामीले न्यूज 24 मार्फत यहाँहरू मार्फत 7 दिन सातै प्रदेश, अझ भनौँ घरबाट प्रश्न घरमै जवाबको यो विशेष प्रस्तुतिका साथ यहाँहरू बीच हामी आएको छौँ। नेपाल भारत खुल्ला सीमा अन्तर्गत चल्तीका ठूला सीमाबाट नागरिकहरू आवजावत गर्न नपाए पनि अनियन्त्रित रूपमा जताबाट पनि भित्रन सक्ने जोखिम पछिल्लो समय बढेको छ। हुन त पछिल्लो पटक वीरगञ्जमा भेटिएका 3 जना नागरिक पनि लकडाउन अघि नै नेपाल आएको पाइएको र उनीहरू मस्जिदमा नमाज पढ्ने र पढाउने प्रार्थना गर्ने काम गरेको बताइएको छ। त्यसैगरी प्रदेश नम्बर 1 कै सन्दर्भमा कुराकानी गर्ने हो भने पनि प्रदेश नम्बर 1 का विभिन्न स्थानबाट विशेष गरी झापा, मोरङ लगायतका स्थानहरू जो भारतीय सीमासँग जोडिएका छन् यी र इलाम पनि छ। त्यसैगरी यी जोडिएका स्थानहरूबाट नेपालीहरू आउने क्रम विशेष गरी सुदूरपश्चिम जिल्लाका अन्य नाकाहरूमा जस्तो त्यति धेरै अवस्था र भारत नेपाल सीमामा जुन किसिमको जटिलता सुदूरपश्चिम प्रदेशमा देखिएको छ त्यो 1 नम्बर प्रदेशमा कम नै देखिएको छ र विशेष गरी सुदूरपश्चिम प्रदेशमा भारतबाट काम गर्न आउने नेपालीहरूको सङ्ख्या उल्लेख्य थियो भने 1 नम्बर प्रदेशको तुलना गर्ने हो भने त्यो सङ्ख्या कम रहेको छ र त्यो जटिलता कम पनि छ। तर त्यहाँका आम नागरिकहरूले पछिल्लो समय भोग्नु परेका समस्याहरू भने आफ्नो किसिमको र त्यहाँको छुट्टै प्रकारको छ र ती विषयहरूलाई आज हामी विशेष गरी यो कार्यक्रम मार्फत उठान गर्नेछौँ र प्रदेश नम्बर 1 केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरी नेपालले पनि तराई क्षेत्रमा जसरी भारतले लकडाउनलाई कडाइका साथ लागू गरेको छ र नेपालमा पनि गरेको छ, त्यसरी नै नेपालमा पनि यो गर्नुपर्ने अवस्था छ र आज हामी प्रदेश नम्बर 1 विशेष भएर यहाँहरूबीच प्रस्तुत भएका छौँ। यति बेला हामीसँग इलामबाट हाम्रा टिभी जर्नलिस्ट विनय तिमिल्सिना हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी पूर्वी नेपालको अझ भनौँ सुदूर पूर्वी नेपालको इलामको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। विनयजी, इलामको पछिल्लो इलामको अवस्था के छ जानकारी गराउनुहोस्।
इलाममा अहिले कोरोना सङ्क्रमणको अवस्था सङ्क्रमित त भेटिएका छैनन्, टेस्ट पनि गरिरहेको छ। इलामले 82 जनालाई टेस्ट गरिसकेको छ। क्वारेन्टाइनमा राखेका 431 जना मध्ये 42 जनाको टेस्ट भइसकेको छ र उनीहरूको सबैको टेस्ट नेगेटिभ आएपछि इलाममा अहिले कोरोना सङ्क्रमण नदेखिए पनि लकडाउनको अवस्थामा इलामवासीहरू घरभित्र बसेर सागसब्जी सामान्य खानेकुराहरू किन्नको लागि बिहान बेलुका मात्रै निस्किरहेका छन् र टाइट रूपमा लकडाउनको पालना भइरहेको छ।
विनयजी, अब विशेष गरी यहाँले भन्नुभयो जति मानिसहरू क्वारेन्टाइनमा छन् या राखिएका छन् ती व्यक्तिहरू धेरैजसो के भारतबाट आएका हुन् या अन्य तेस्रो मुलुकबाट आएको व्यक्तिहरूको सङ्ख्या बढी छ, के छ?
इलाम त भारतको सीमासँग जोडिएको जिल्ला हो। इलाममा भारतको सीमा नजिकै पर्छ। भारतको दार्जिलिङ, वेस्ट बङ्गालको दार्जिलिङ पर्दछ भने उँधो दक्षिणतिर झापा पर्दछ। त्यही भएर पनि इलाममा भारतबाट आउनेको सङ्ख्या धेरै छ र तेस्रो मुलुकबाट आउनेको सङ्ख्या पनि धेरै छ। 20-25 जनाभन्दा माथि तेस्रो मुलुकबाट आएका छन् र भारतबाट आएका पनि भएकाले गर्दाखेरि विदेशबाट भारतबाट आएका र तेस्रो मुलुकबाट आएका सबैलाई क्वारेन्टाइनमा राखिएको हो र केही चाहिँ क्वारेन्टाइनबाट पनि घर फिर्किसकेका छन्। होम क्वारेन्टाइनमा पनि 14-15 जना चाहिँ गइसकेको अवस्था छ इलाममा।
विनयजी, अब विशेष गरी इलाम भन्ने बित्तिकै कृषिका लागि कृषिको उपज उर्वर भूमि पनि हो। यहाँ उत्पादित सामानहरू र यहाँ सम्भवतः बाहिरबाट त्यति धेरै खाद्यान्नहरू आयात गर्नुपर्ने आवश्यकता पनि यहाँ छैन, तर पनि त्यति हुँदै गर्दा इलामको पछिल्लो अवस्था यहाँ उत्पादित वस्तुहरू बजारसम्म पुर्याउने या यहाँ आवश्यक पर्ने सामग्रीहरूलाई बाहिरबाट ल्याउने अवस्था कस्तो छ?
यहाँ इलाममा विशेष गरी झापाबाट सामान आउने गर्दछ। झापामा भएको सामान चाहिँ खाद्यान्नहरू धेरै खाद्यान्न र कृषि तरकारीहरू आउने गर्दथ्यो र इलामको तरकारी पनि झापा जाने गर्दछ। त्यसले गर्दाखेरि अहिले चाहिँ जिल्ला लक भएको कारणले गर्दाखेरि इलामकै तरकारीहरू चाहिँ गाउँ गाउँबाट ल्याएर इलाम बजारमा जस्तो फिक्कल बजार, मङ्गलबारे बजार त्यहाँ उपभोक्ताहरूलाई दिने क्रम पनि जारी छ। र इलाम त विशेष गरी अहिले चियाको सिजन हो। इलाम फर्स्ट क्लास टिप्ने सिजन, फर्स्ट क्लासको लगभग लगभग अन्तिम समयमा चिया फ्याक्ट्रीहरू कम्ती मात्रै चलिरहेका छन्। त्यही पनि फ्याक्ट्रीले पनि अब चिया प्रशोधन गरेर कहाँ बेच्ने, कसरी बेच्ने भन्ने समस्याहरू चाहिँ देखिरहेको छ। इलाम कृषिमा धेरै अगाडि भएको जिल्ला भएका कारणले गर्दाखेरि पनि त्यत्रो ठुलो समस्या त खान बस्न लाउनको लागि त छैन र पनि किसानले उत्पादन गरेको जस्तो चिया दुधहरू चाहिँ बिक्रीको लागि चाहिँ समस्या भइरहेको छ इलाममा।
अब विशेष गरी इलाममा यहाँले भन्नु पनि भयो जसरी पशुपालनका कुराहरू, दुधहरू उत्पादन पनि बढी मात्रामा छ, ती उत्पादित दुधहरू बिक्री हुने अवस्था छ छैन, छैन भने ती दुधहरूलाई कसरी अहिले सङ्कलन गरेर के गरिरहेको छ, यो पनि जानकारी गराउनुहोस् न।
इलाममा दुध बिक्री हुन्थ्यो, धेरै दुध चाहिँ डिडिसीले विराटनगर जाने गर्दथ्यो र इलाममा दुध डेरीहरू पनि धेरै छन् जसले चाहिँ छुर्पी घिउ बनाउँछ र निर्यात गर्ने काम गर्दछ। इलामको डग फुड भनेर चाहिँ छुर्पी अमेरिका बिक्री हुने गर्दछ, त्यो चाहिँ अहिले बन्द भएको छ। कृषकहरूलाई चाहिँ मार धेरै नै परेको छ इलाममा।
अब विशेष गरी इलाममा अहिले क्वारेन्टाइनको अवस्था र उनीहरू बसिरहेको र अन्य त्यहाँको स्थानीय प्रशासनले गरेको तयारीहरू के छन्, यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
अहिले स्थानीय प्रशासनले राम्रै तयारी गरिरहेको देखिन्छ। इलाममा जति पनि क्वारेन्टाइनमा राखेको छ स्थानीय प्रशासन र स्थानीय सरकार मिलेर राखेका हुन् र आइसोलेसन सहितको बेड पनि तयार गरेर अस्पताल 9 बेडको अस्पताल तयारी अवस्थामा राखेको छ इलामले। र इलाममा भएका जो चाहिँ मजदुरहरू छन्, बिहान खाएर बेलुका छाक टार्ने मजदुरहरूको लागि पनि राहत वितरण गरिरहेको छ। अहिले जिल्ला विपद र कोरोना सङ्क्रमणको लागि भनेर एउटा समिति बनाइएको छ। त्यो समितिले जानकारी गराएअनुसार 6882 जना घर परिवारलाई चाहिँ राहत वितरण पनि गरिसकेको छ इलामले।
विनय, अब हामीले केही समय अघिदेखि नै यो 7 दिन सातै प्रदेश अन्तर्गत विभिन्न प्रदेशका आम नागरिकको गुनासोहरूलाई लिने र जवाब खोज्ने प्रयास पनि गऱ्यौँ र योभन्दा अगाडि 1 नम्बर प्रदेशबाटै हामीले जसरी सुरुवात गऱ्यौँ त्यो पछाडि आम नागरिकहरूले जसरी गुनासोहरू राख्नु भएको थियो त्यो गुनासोहरूमा के कति सम्बोधन भएको छ अनि यो कार्यक्रमको प्रभाव कतिको यहाँले देख्नुभयो?
जस्तो इलाममै हेर्ने हो भने इलाममा त त्यत्रो समस्या छैन जस्तो देखिन्छ, किनकि हामीसँग पनि समस्या थोरै मात्रै आउने गरिरहेका छन्। काहीँ काहीँ राहत वितरणमा चाहिँ गडबडी भयो, मलाई दिएन, यता दियो उता दियो भन्ने, र खानै नपाएर, हिँड्नै नपाएर, डुल्नै नपाएर चाहिँ इलामका मान्छेहरू चाहिँ अहिले बिजोग अवस्था हुन्छ नि, त्यो अवस्थामा चाहिँ भएको देखिएको छैन। हाम्रो न्यूज 24 को यो कार्यक्रमले त इलाममा मात्रै होइन, देशभरि नै पनि राम्रो प्रभाव पारिरहेको छ। जुन हुनुपर्ने हो त्यो गर्नुपर्ने सरकारले नगरिरहेको छ, त्यो चाहिँ इलाम हाम्रो न्यूज 24ले गरिरहेको भनेर जनताहरूले, हाम्रा दर्शकहरूले चाहिँ प्रशंसा गर्ने गरेका छन्।
अब अहिले पछिल्लो समय यहाँले इलामको स्थानीय तहहरूले गरेको प्रयास, स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रियता चाहिँ कस्तो छ, अहिले के देख्नु भएको छ यहाँले?
अहिले इलामका स्थानीय तहहरूले जति पनि आफ्ना क्षेत्रमा रहेका, आफ्ना स्थानीय तहमा रहेका जनताहरूको लागि चाहिँ विभिन्न कामहरू जस्तो राहत वितरण, घरसम्मै गएर राहत वितरण गर्ने कामहरू गरिरहेका छन्। इलामका प्रत्येक गाउँपालिका, नगरपालिका र का पनि वाडा वाडामा चाहिँ यातायातको सुविधा भएको कारणले गर्दाखेरि पनि राहत वितरण गर्नलाई चाहिँ अलिक सजिलो अवस्थामा रहेको छ।
विनयजी, म अन्तिममा यहाँसँग मैले विशेष गरी इलामका थोरै मात्रै नाकाहरू छन्, पशुपति नगर नाका, त्यसै अन्य नाकाहरू छन्, यो नाकाको पछिल्लो अवस्था के छ र आवत जावतहरूमा कतिको कडाइ छ? हुन त अब सबै नाकाहरूमा कडाइ गरिएको अवस्थामा यी नाकाहरूको चाहिँ अवस्था के छ?
इलाममा विशेष गरेर पशुपति नाका र छिरुवा नाका दुईटा नाकाहरू हुन्। आधिकारिक रूपमा आवत जावत गर्ने, सामान ओसार पसार गर्ने नाकाहरू दुईटा छन्। ती नाकाहरूमा अहिले एकदम टाइट छ। भारतबाट नेपाल प्रवेश गर्न पनि दिएको छैन र नेपालबाट भारत प्रवेश गर्न पनि दिएको छैन। एउटा के छ भने दार्जिलिङ नजिक भएको कारणले गर्दाखेरि नेपाली भाषीहरू नै अब भारतमा पनि नेपाली भाषीहरू र जस्तो भन्ने गरिन्छ रोटी बेटीको सम्बन्ध भन्छ नि, इलाम र दार्जिलिङ चाहिँ त्यस्तै यताका उता बिहे गरेर जाने, उताका बिहे गरेर यता ल्याउने भएकाले गर्दाखेरि पाहुना आउने समस्या केही अगाडि देखिएको थियो। त्यो पनि अहिले चाहिँ भारतबाट आएका सबै जो आउँछ उसलाई पक्रेर क्वारेन्टाइनमा राख्ने गरेपछि त्यो समस्या पनि समाधान भएको छ।
हस् विनय, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो इलामबाट हाम्रा टिभी जर्नलिस्ट विनय तिमिल्सिना र हामीले पछिल्लो विशेष गरी आज हामी 1 नम्बर प्रदेश अन्तर्गत रहेर कुराकानी गर्दै गर्दा नेपालको सुदूरपूर्वी पहाडी जिल्ला इलामको अवस्थाको बारेमा हामीले जानकारी लियौँ र इलाम आफैमा कृषि उर्वर र कृषि विशेष गरी फलफुल तरकारी लगायत उत्पादनमा एउटा राम्रो उर्वर भूमि, त्यसै गरी पशुपालनका लागि पनि उर्वर भूमि रहेको इलाममा आम सर्वसाधारणका त्यति धेरै समस्याहरू नभएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।
धन्यवाद।
पक्कै पनि इलामबाट उत्पादित सामग्रीहरू झापा, मोरङ, सुनसरी विशेष गरी तराईका जिल्लाहरूमा लगिने भएका कारणले उत्पादित वस्तुहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने बाहेकका समस्या बाहेक अन्य दैनिक उपभोग्य सामग्री अभाव हुने अवस्था इलाममा नभएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र इलाममा विशेष गरी दुईवटा नाका रहेको र यो दुईवटा नाकाहरू कडाइका साथ लागू गरिएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र विशेष गरी हामी तराई क्षेत्रमा हेर्ने हो भने भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा रोटी र बेटीको सम्बन्ध जसरी हुन्छ त्यसरी नै इलाम पनि दार्जिलिङ, सिक्किम विशेष गरी भारतको पहाडी भूभाग र नेपालको पहाडी भूभाग जोडिएको यो ठाउँ हो। र हामीले इलामका टिभी जर्नलिस्ट मार्फत यो विषयमा कुराकानी गरिसकिसकेपछि यति बेला हामी इलामका प्रमुख जिल्ला अधिकारी तुलसीराम शर्मासँग हामी प्रशासनिक तवरबाट भइरहेका काम कारबाहीको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। यति बेला हामीसँग तुलसीराम शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ। हामी इलामका प्रमुख जिल्ला अधिकारीसँग पनि हामी जोडिने प्रयास गरिरहेका छौँ र आज हामी विशेष गरी जिल्लाका हाम्रा टिभी जर्नलिस्ट त्यस्तै गरी प्रमुख जिल्ला अधिकारी मार्फत हामी जोडिने प्रयासमा छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिने प्रयासमा छौँ भने आम सर्वसाधारणका गुनासो समस्याहरूमाथि पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र आज यो 7 दिन सातै प्रदेशको हाम्रो दोस्रो चरणमा भनौँ, पहिलो चरण हामीले 1 देखि सुदूरपश्चिमसम्म पुरा गरिएसँगै फेरि आजबाट हामीले 1 नम्बर प्रदेशबाट सुरुवात गरेका छौँ र 1 नम्बर प्रदेशका विशेष गरी 14वटा जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुरका आम सर्वसाधारणको गुनासोहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र एक नम्बर प्रदेश भन्ने बित्तिकै यो विशेष गरी 14वटा जिल्ला रहेको प्रदेश र यहाँका लकडाउनको अवधि बढ्दै जाँदा यी जिल्लाका ठुला भनिएका सहरहरू र सदरमुकामहरूमा समेत विशेष गरी प्रभावित बनेका छन्। र आज हामी यहाँका आम नागरिकका गुनासोहरू, त्यसै गरी आम सर्वसाधारणले भोगिरहनु परेको समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र लकडाउनको अवधि बढ्दै जाँदा जनतालाई आधारभूत आवश्यकताका सामग्रीहरू उपलब्धता सुनिश्चित गरेर घरमै बस्न अभिप्रेरित गर्नुपर्ने आवश्यकता पनि छ। र हामी आज यिनै विषयमा रहेर कुराकानी गरिरहेका छौँ।